हाम्रा सम्माननीय सांसदज्यूहरू, जनताको प्रतिनिधि भनेर पठाइएका माननीयहरू संसदमा के गर्छन्? बैठक सुरु भए लगत्तै मस्त निदाउँछन्। पत्रकारले फोटो खिच्न थालेको सुइको पाएपछि आँखा खोल्छन्, मिठो मुस्कानका साथ पोज दिन्छन्। बोल्न नपाएपछि शरीरमा लगाएका कपडा खोलेर फालिदिन्छन्। विरोध जनाउँदा कुर्सीमै उभिएर चिच्याउँछन्। कहिलेकाहीँ त विरोधीका दाँतै झार्न खोज्छन्। हानाहान तानातानदेखि नाचगान गर्न समेत पछि हट्दैनन्। अब त साँच्चै संसद भनेर चिनिने ठाउँ सर्कसको रङ्गशाला जस्तो लाग्न थालेको छ, जहाँ नीति होइन नाटक देखिन्छ, संविधानको धारा होइन क्यामेराको एङ्गल मिलाइन्छ। हिजो लोकतन्त्रको मन्दिर भनिन्थ्यो संसदलाई, अहिले भने रियालिटी सोको सेट जस्तो लाग्न थालेको छ, जहाँ स्क्रिप्ट बिना पनि ड्रामा, एक्सन र झगडा भइरहन्छ। सांसदहरूलाई हेर्दा लाग्छ उनीहरू अब जनताको प्रतिनिधि होइनन्, भाइरल भिडन्तका प्रतिस्पर्धी हुन्। हुन त संसदमै अनेक किसिमका चर्तीकला देखाउने रोग हाम्रा सांसदहरूलाई मात्रै होइन, विश्वका सांसदहरूमा पनि देखिन्छ। हालै अस्ट्रेलियाका सांसद काइल म्याकगिनले संसद बैठकमा देखाएको अर्को किसिमको ड्रामा अहिले सामाजिक सञ्जालमा भाइरल छ। संसदको अन्तिम सम्बोधनपछि उनले आफ्नो जुत्ता खोलेर त्यसमा बियर खन्याए, चियर्स गर्दै सोही जुत्ताबाट घटघट बियर पिए। उक्त भिडियोले अहिले सामाजिक सञ्जाल तातेको छ। काइलको यस शैलीले संसदमै सबैलाई अचम्ममा पारेको छ। केही सांसदहरूले भने ताली बजाएर काइलको समर्थन गरेको भिडियोमा देख्न सकिन्छ। यद्यपि धेरैलाई अस्ट्रेलियाली सांसद काइल म्याकगिनको यो तरिका अचम्म लागिरहेको छ, तर वास्तवमा यो अस्ट्रेलियाली संस्कृतिको एक प्रसिद्ध परम्परा रहेको बुझिएको छ, जसलाई सुई भनिन्छ। सुई के हो यसबारे जानौँ। न्युयोर्क टाइम्सको 2019 को एक रिपोर्ट अनुसार यो अस्ट्रेलियाली संस्कृतिको एउटा परम्परा हो, जसमा मानिसहरूले कुनै विशेष अवसर, उत्सव वा पार्टीमा कसैको जुत्तामा रक्सी, विशेष गरी बियर खन्याएर पिउँछन् र त्यही भिजेको जुत्ता फेरि उक्त व्यक्तिलाई लगाउन दिन्छन्। यद्यपि सुईको सुरुको यथार्थ कथा के हो भनेर स्पष्ट जानकारी छैन, तर धेरै प्रसिद्ध व्यक्तिहरूले यो परम्परा अगालेका छन्। यो परम्परा अपनाउनेहरूको सूचीमा अस्ट्रेलियाली फर्मुला 1 चालक ड्यानियल रिकियार्डो, त्यसैगरी फिल्म स्टारहरू सर प्याट्रिक स्टुअर्ट, त्यसैगरी जिमी फालन, ह्यू ग्रान्ट र जेरार्ड बटलरको नाम समावेश छ। त्यसै सङ्गीतकारहरूमध्ये मेसिन गन केली, त्यसैगरी स्टमजीको नाम पनि यो सूचीमा छ। सांसद काइल म्याकगिनले संसदमा के भनेर बियर पिए? सिडनी मर्निङ हेराल्डको रिपोर्ट अनुसार सांसद काइल म्याकगिनले संसदको अन्तिम दिनलाई यादगार बनाउन धेरै सोचविचार गरेपछि जुत्तामा राखेर बियर घटघट पिएको प्रतिक्रिया दिएका छन्। गोल्डफिसका क्षेत्रका जनतालाई यही तरिका मनपर्ने ठानेर आफूले जुत्तामा राखेर बियर पिएको बताउँदै उनले भनेका छन्, म गाली खाँदै आएको मान्छे हुँ, त्यसैले यसलाई पनि सहेरै सकाउँछु, तर म पश्चिमी अस्ट्रेलियाका सबै सदस्यहरू र मतदाताहरूलाई दुई उत्कृष्ट कार्यकालका लागि धन्यवाद दिन चाहन्छु। यति भन्दै सांसद काइल म्याकगिनले जुत्तामा बियर खन्याउँछन् र त्यही जुत्ताबाट बियर पिउन थाल्छन्। एकातिर अस्ट्रेलियाली सांसद संसदमा जुत्ताबाट बियर पिएर संस्कृति र भाइरल बीचको सन्तुलन देखाइरहेका छन्, अर्कोतिर हाम्रो संसदमा बिना संस्कृति र बिना नीतिको अराजकता चलिरहेको छ, जहाँ सांसदहरू न मर्यादामा बस्छन्, न संवादमा, न जिम्मेवारीमा। कहिले कपडा फुकाल्छन्, कहिले कुर्सी उचाल्छन्, कहिले हात हाल्छन्, अनि अर्को दिन फेसबुकमा पोस्ट गर्छन् जनताको पक्षमा लडे। काइल म्याकगिनले बियर पिए पनि उनले आफ्नो शैली मार्फत संवादको विदाईलाई छुट्टै तरिकाले सम्झन योग्य बनाए। तर हाम्रा माननीयहरूले संसदलाई लज्जास्पद बनाउने शैलीको एउटा निरन्तर प्रदर्शन दिइरहेका छन्, जहाँ लोकतन्त्र होइन लोक मनोरञ्जनको ढोका खोलिरहेको छ। यो सांसदहरूको चर्तीकला अब केवल हास्यको विषय मात्र होइन, यो रोग हो जसले संसदको गरिमा, लोकतन्त्रको आधार र जनताको भरोसा तिनै कुरा बिथोलिरहेको छ। अब हामी सोच्नुपर्ने बेला आएको छ, संसद कस्तो चाहिन्छ? नीति र दृष्टिकोण बनाउने ठाउँ कि झगडा, ड्रामा र भाइरल बन्ने मञ्च? लक्ष्य नै लाइक, कमेन्ट र भाइरल हुने हो भने विकासको रफ्तार स्क्रिनको स्क्रलभन्दा ढिलो हुने नै भयो। लोकतन्त्रको मन्दिरमा यदि हुलमुलको संस्कृति फैलन्छ भने विधिको शासन होइन, भिडको निर्देशन चल्छ, अनि त्यसबेला संसद होइन राष्ट्रै हास्यास्पद बन्छ।